जान्दैन, ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाईलो हास्यब्याङ्ग कार्यक्रम फन टाईम। आउनुहोस्, हामी पनि हाँसौं, अरूलाई पनि हँसाऊ र स्वस्थ भई बाँचौं।
नमस्कार। आइतबारको बसाइमा एउटा मनोरञ्जनपूर्ण हास्यव्यङ्ग्य कार्यक्रम सुन्नको लागि बसिरहनुभएका तपाई आदरणीय श्रोताहरूमा म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ अनि सहयोगी मित्र उद्धव तामाङको न्यानो अभिवादन। यो कार्यक्रम प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म प्रत्यक्ष प्रसारण हुने गर्दछ। तपाईहरू पनि यस कार्यक्रममा सहभागी जनाउन चाहनुहुन्छ भने हामीलाई तपाईहरूले हँसाउने खुराकहरू जे पनि पठाउन सक्नुहुनेछ। प्रसारण गर्न मिल्ने कार्यक्रमलाई हामी यस कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ। श्रोताबिन, यहाँहरूलाई थाहा भएकै कुरा हो, अर्को हप्ता हामी हाम्रो कार्यक्रमलाई विशेष एपिसोड बनाउँदैछौँ। ल, एउटा श्रोताले भर्खरै एसएमएस गरेर किन भनेर सोधी पनि हाल्नुभयो हो। श्रोताबिन, अबको 5 दिनपछि गाई जात्रा मनाउँदैछ नेपालमा। हुनु त नेताहरूले नेपाललाई 12 महिना गाई जात्राको तालमा देशलाई नचाइरहेको छ। हामी जनताहरू तमासे भएर हेरिरहेका छौँ, तर पनि संस्कृतिको धनी देश नेपाल गाई जात्राको छुट्टै महत्व छ। त्यसैले तपाईहरू अझै हाँस्न अनि हँसाउन चाहनुहुन्छ भने तपाईहरूसँग भएको हास्यात्मक खुराकहरू हामीलाई पठाउनको लागि हार्दिक अनुरोध गर्दछौँ। यो तपाई हाम्रै कार्यक्रम हो। हाँस्नु स्वास्थ्यको लागि 100 ओखती बराबरको एउटा ओखती हो। तपाईले दिनमा समय मिलाएर आधा घण्टा यानि 30 मिनट मात्र हाँस्नु भयो भने पनि तपाई केही समय अझै लामो बाँच्नुहुन्छ अनि तपाईलाई शरीरमा स्वस्थ हुन्छ। तपाई स्वस्थ हुनुभयो भने अलि लामो समयसम्म तपाईले पाउनु भएको यो अमूल्य जीवनलाई निरोगी भई बिताउन सक्नुहुनेछ। हो, हाम्रो देश नेपालमा कति गरिबीका रेखा मुनि छन्, कति व्यक्तिहरूले चाहेर पनि हाँस्न सकेको छैन। दिनरात पसिना बगाएका छन्, खाना पुग्दैन, बिचरा कसरी हाँसोस्। तर पनि आफ्नो स्वास्थ्यको लागि हाँस्न अत्यन्त जरुरी छ। त्यसैले आउनुहोस्, हामी सबै मिलेर हाँसौं अनि अरूलाई पनि हँसाउँ। यो कार्यक्रम तपाई हाम्रै कार्यक्रम हो। हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोको उत्पादन तथा संयुक्त प्रस्तुति यो हो कार्यक्रम फन टाईम। दिनभरिको थकाई अनि विभिन्न प्रकारको टेन्सन दूर गर्नको लागि अब मलाई साथ दिनुहोस्। अबको 1 घण्टा सम्पूर्ण कामहरू छाड्नुहोस्, अब हाँस्न तयार हुनुहोस्। आज विविध प्रकारको हँसाउने कार्यक्रमहरू लिएर उपस्थित भएको छु र कार्यक्रमको सुरुमै म तपाईहरूलाई दार्जिलिङ लिएर जाँदैछु। आजको कार्यक्रम म दार्जिलिङबाट सुरुवात गर्दैछु र तपाईहरूलाई एउटा मेलामा लाँदैछु। मेलामा भइसकेपछि त गीत गाउने, नाचगान गर्ने त रमाइलो त भइहाल्छ। रमाइलोको साथसाथमा तपाईहरूलाई हँसाउन पनि म उपस्थित भइसकेको छु। कति गन्थन गरिरहेको होला, खुरुक्कन कार्यक्रम सुरु नगरेर भन्नु खोज्नु भएको हो, ठिकै छ। अब म तपाईहरूलाई दार्जिलिङको रेलबाट यो कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु। लागौं त दार्जिलिङतिर।
कता झरेकी हौ ठुली?
मेला झरेको हौ ठुले।
है उस मङ्सिरैमा बिहे गर्छु पुर्याउँदिन पो।
इस देपो।
तानेर भए लान्छु नि हौ। चौरस्ताको बाटो, चौरस्ताको बाटो, किन नपत्याकी होली होइन त हौ लाटो। गाई पालेरै भए पनि तिनलाई पाल्छु खुवाउँछु दुध दही घिउ। झ्याम्म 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 साह्रै मिठो पकाउँछौ रे तिमीले दिएको खान पाए लाग्थ्यो कि हौ जिउ। झ्याम्म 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 झ्याम्म। टाइगर हिल जाउँला, टाइगर हिल जाउँला, डाँडा मन्दिर गई ठुली भाकल गरौँला। वैशाख मेला डुल्न जाउँला, तातो जेरी किनी खाउँला सँगै बसेर। झ्याम्म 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 चामल बिया केलाउली घोक्रो छोरो खेलाउली सँगै हाँसेर। झ्याम्म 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 तिम्रो माया चुस चुस नभन है उस उस मङ्सिरैमा बिहे गर्छु पुर्याउँदिन पो।
इस देपो।
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति, साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाईन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, पि.एन.एन. को समाचार मूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 एफएम को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य, सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
श्रोताबिन, जमाना बदलिएको छ। अहिलेको जमानामा तपाईले धेरै पैसा कमाएर पनि फाइदा छैन। तपाईसँग धेरै पैसा छ भने तपाईको छोराछोरीलाई अपहरण गर्दछ। यो त एउटा पेशै भइसकेको छ। अपहरणकारीहरू यसरी दिन प्रतिदिन बढ्नुको पछाडि हाम्रो देशका नेताहरूले त्यही अपहरणकारीहरूलाई संरक्षण गर्ने भएको हुनाले अपहरणकारीहरूको दिन प्रतिदिन हौसला बढिरहेको छ। अब सुन्नुहोस् न, पुलिसहरूलाई नै अपहरणकारी भनेको कस्तो हुन्छ थाहा रहन्छ, तपाईँले नपत्याउनु भएको? ल लो, अबको प्रस्तुति सुन्नुहोस् त। यहाँ पुलिसलाई नै अपहरणकारी को हो भन्ने कुरो थाहा रहन्छ। अपहरणकारी त डाक्टर पो सम्झिबस्या छ। ल सुन्नुहोस् त यो प्रस्तुति।
जय नेपाल सर।
जय नेपाल। भन्नुहोस्।
त्यो अपहरणकारीको मोबाइल नम्बरबाट सर त्यो अपहरणकारीको ठेगाना, टोल, घर नम्बर, नाम सबै पत्ता लाग्यो सर। के गर्नु सर, समात्ने सर?
समात्ने, अपहरणकारीलाई समात्ने तपाईँको बाउको तागत छ? यो थानामा म आएको यत्रो वर्ष भइसक्यो, मैले त अपहरणकारीलाई समात्ने आँट गर्न सकेको छैन। तपाईँले अपहरणकारी भनेको यो चुसे पासे मापसे भन्ठाने तपाईँले समात्ने।
साँच्ची सर, यो अपहरणकारी भने कस्तो हुन्छ सर? मैले त सपना पनि देखेको छैन सर।
कस्तो हुन्छ नि, आधा मुख यस्तो छोप्या हुन्छ, आँखा दुईटा ट्वाल्ल पर्या हुन्छ।
आधा मुख छोप्या हुन्छ, आँखा टल्ल परेको हुन्छ। ओहो, भनेपछि सर मेरो बाउको अपरेसन त्यो अपहरणकारीले गरेको रहेछ सर, त्यही भएर मेरो बाउ खुस्किएर छन्।
अपहरणकारीले अपरेसन गर्यो रे। ए हल साहब, यो कुरो कसरी थाहा भयो तपाईँलाई?
कसरी थाहा नहुनु सर, मेरो बाउको अपरेसन गर्ने पनि आधी मुख छोप्या थियो, आँखा टल्ल पारेको थियो, तपाईँको बुवा त बित्नु भयो नि भनेर भन्न आएको थियो।
ए हो र?
हो, एक दिन बिरामी भएर भर्ना भएको धुर्मुसेले हस्पिटलमा समोसा खाँदै रहेछ। उसले समोसा भित्रको आलु मात्रै खाएर बाहिरी भाग सबै फाल्दो रहेछ। त्यो देखेर नर्सले सोधेछन्,
धुर्मुस भाइ, तपाईँले किन समोसा भित्रको आलु मात्र खानु भएको हो?
डाक्टर साहबले भन्नुभएको बाहिरको चिज नखानु भन्नुभएको छ, त्यसैले। सकिन बा, मैले बाहिरको त्यो रोड साइडमा हुने खानेकुराहरू नखानु भनेको उसले त त्यो समोसा भन्दा बाहिरको खानेकुरै नखानु सम्झेछ। अब यस्तो भएपछि कसरी बुझाउने? एनिवे, तपाईलाई आजको प्रस्तुति कस्तो लागिरहेको छ? हामीलाई प्रतिक्रिया पठाउन नबिर्सिनुहोस् है। हाम्रो इमेल आइडी रहेको छ info@hamrosansar.net र info@prawasinepali.com। तपाईहरूले हाम्रो चौतारी पेजमा पनि कमेन्टहरू गर्न सक्नुहुनेछ अथवा यो रेडियो सुनिरहनु भएको पेजमा पनि तपाईले कमेन्टहरू पठाउन सक्नुहुनेछ। यो ब्रह्माण्ड मायामा नै अडेको छ। यदि हामी सबैमा माया, ममता, स्नेह हुने हो भने हामीले कहिले पनि दुःख पाउँदैनौँ अनि कहिले पनि टेन्सन लिनु पनि पर्दैन। एक अर्कामा माया हुने हो भने हामी जतिखेर पनि जहाँ पनि खुसी हुन सक्छौँ। तपाईले कहिले प्र्याक्टिस गर्नुभएको छ? उठ्ने बेलामा I love you, सुत्ने बेलामा I love you, काम गर्न जाने बेलामा I love you, काम गर्दा I love you, यस्तो प्रकारको भावना तपाईले राख्नुभयो भने सबै तपाईको नजिक हुन्छ, सबै तपाईको मित्र बन्दछ। एकजना मित्रले एसएमएस पठाइहाल्नुभयो, के को I love you भन्नु नि कस्तो लाज नभएको रे। ल, अब I love you भन्नुलाई नि लाज मान्ने हो। म तिमीलाई माया गर्छु, म मेरो आमालाई माया गर्छु भन्नु नपाउनु, मैले मेरो बहिनीलाई माया गर्छु भन्नु नपाउने, हाम्रो कन्सेप्टमा भर पर्ने हो। हामीले यदि पोजिटिभ सोच्यौं भने त्यो पोजिटिभ हुँदै जान्छ। सकारात्मक सोच हामीले राख्नुपर्छ। सकारात्मक सोच लिएर अगाडि बढ्न सक्यौं भने जीवनमा सफलतै सफलता पाउनछौं। तर नकारात्मक सोच लिएर अरूको खुट्टा मात्रै तान्ने, अरूको भलो नचाहने हो भने हामीले कहिले पनि सफलता प्राप्त गर्न सक्दैनौं। त्यसैले श्रोताबिन, हामी सबै एकै स्वरमा भनौं, उठ्दाखेरि I love you, काममा जाँदा I love you, भात खाँदा I love you, कामबाट फर्कँदा I love you, सुत्ने बेलामा I love you. यो प्र्याक्टिस हामीले गर्न सक्यौं भने अवश्य पनि हामी हाँसी खुसीको जीवन बिताउन सक्दछौं। ल हेर्नुहोस् त, यहाँ एकजना भाइ के भन्दैछन्, मैले भनेको तपाईहरुले पत्याउनु भएन, कस्तो I love you भन्ने भनेर, तर यहाँ गीतै I love you को छ। ल सुन्नुहोस् है त।
बिना दानम कथम नामः कथम श्री पुरुषम बिना, बिना ज्ञानम कथम स्वर्ग कथम प्रीतिर मनो बिना। माया नै सर्वश्रेष्ठ हो। मायाले घर बन्छ, समाज बन्छ, देश बन्छ, ठुल्ठुला भवनहरू बन्छन्, मायाले नै संसार बन्छ। सबैसँग मायाले बोल्नुहोस्, प्रेम छ भन्नुहोस्, आउनुहोस् म सँगसँगै माया गर्छु भन्नुहोस्। सुत्ने बेला भन्ने गर्नुहोस् I love you, उठ्ने बेला भन्ने गर्नुहोस् I love you, खाना खाँदा भन्ने गर्नुहोस् I love you, office जाँदा भन्ने गर्नुहोस् I love you. I love you ले मनका कुरा खोलिदिन्छ, नबोल्ने मान्छे पनि बोलिदिन्छ। Everybody say please I love you, every time say please I love you, anywhere say please I love you, I love you, I love you, I love you. हाट बजारमा भन्ने गर्नुहोस् I love you, एक नजरमा भन्ने गर्नुहोस् I love you, माया गर्नेलाई भन्नुहोस् I love you, आँखा तान्नेलाई भन्नुहोस् I love you. I love you ले मनका कुरा खोलिदिन्छ, नबोल्ने मान्छे पनि बोलिदिन्छ। Everybody say please I love you, every time say please I love you, anywhere say please I love you, I love you, I love you, I love you. कहाँ जानुहुन्छ?
दोभुखा।
डर लाग्छ?
लाग्दैन।
बोयफ्रेन्डलाई भन्ने गर्नुहोस् I love you, गर्लफ्रेन्डलाई भन्ने गर्नुहोस् I love you, मौका दिनेलाई नि भन्नुहोस् I love you, धोका दिनेलाई नि भन्नुहोस् I love you. I love you ले मनका कुरा खोलिदिन्छ, नबोल्ने मान्छे पनि बोलिदिन्छ। Everybody say please I love you, every time say please I love you, anywhere say please I love you, I love you, I love you, I love you.
नमस्कार। नेपाली साहित्यलाई माया गर्ने प्रवासी मनहरूको संसार साहित्य संसार .com।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो कार्यक्रम हाम्रो साहित्य कला संसार। म प्रस्तोता शान्ति पाखरिनको साथमा। हप्ताको प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला। मात्र हाम्रो संसार अनलाइन रेडियोमा लगन गर्नुहोस् hsradio.hamrosansar.net।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाइन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्यब्याङ्ग्य कार्यक्रम फन टाईम। आउनुहोस्, हाँसौं अनि हँसौं, निरोगी भई जीउ। प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोमा कार्यक्रम फन टाईम। दुईजना साथीहरू गफ गर्दै थिए। सरोजले भन्यो, तिमीले अग्निपथ फिल्म हेरेका छौ? रामुले भन्यो, अँ, साह्रै मजाको छ यार। सरोजले जिज्ञासा राख्दै भन्यो, हो र, अन्तिममा के हुन्छ? रामुले उत्तर दियो, के हुनु नि, अन्तिममा फिल्म सकिन्छ र सबै मान्छेहरू निस्केर बाहिर जान्छन्। मुन्द्रेले एक दिन सेरेसँग भन्यो, होइन हो सेरे, यस्तो कडा रक्सी पानी नहालिकन कसरी पिउन सक्छस् तैँले? सेरेले जवाफ दियो, होइन ए मुलाको साग, तँलाई थाहा छैन, रक्सी देखेपछि एक गिलासभन्दा बढी पानी चाहिँ मेरो मुखमा पहिले नै जम्मा भइसक्यो हुन्छ त, अनि फेरि के को बाहिरको पानी मिसाउनु पर्यो, त्यसै खाइदिन्छु म त। दुईजना काका भतिज कुरा गर्दै थिए। काकाले भन्छ, तिमी कुन बार जन्मेको थाहा छ? भतिजाले तुरुन्त रिप्लाई दिन्छ, म त सोमबार जन्मेको, तपाईँ नि? काकाले भन्छ, म त शनिबार जन्मेको। त्यसपछि भतिजा मरी मरी हाँस्छ। काकाले सोध्छ, किन हाँसेको त? अनि भतिजाले जवाफ दिन्छ, काका भएर पनि झुट बोल्ने हो, शनिबार त बिदाको दिन, शनिबार पनि कोही जन्मन्छ त?
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्यब्याङ्ग कार्यक्रम फन टाईम। आउनुहोस्, हामी पनि हाँसौं, अरूलाई पनि हँसाऊ र स्वस्थ भई बाँचौं।
वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी पि.एन.एन. अनलाईन रेडियो तथा भिडियो।
सूचना, जानकारी र चेतनाका लागि पि.एन.एन. अनलाईन रेडियो तथा भिडियो लगन गर्नुहोस् www.pravashinepali.com एवं हाम्रा मिडिया पार्टनरहरू।
श्रीमान र श्रीमती बेलुका खानासाना खाएर कोठामा सुत्न गएका थिए। श्रीमती धन्दा सन्दा मिलाएर अलि ढिलो आयो। श्रीमती सुत्न ढिलो आउने भएको हुनाले श्रीमानले भोलि बिहानै कतै जानु थियो। उसले एउटा कागजमा लेखेर छोड्यो कि मलाई भोलि 5 बजे उठाउनु है भनेर। श्रीमान सुत्यो। भोलि उठाउँदा त 10 बज्नु लागिसकेको रहेछ। श्रीमतीले झपार्दै श्रीमानले भन्यो, मलाई 5 बजे उठाउनु पर्दैन, मैले 5 बजे मलाई उठाउनु भनेर लेखेर म सुतेको होइन। श्रीमतीले पनि भने, मैले त 5 बजे उठ्नुहोस् भनी लेखिदिएको थिएँ नि, तपाईँले हेर्नु भएन? यार धोती, म लास्ट कन्जुस छु नि। धोतीले भन्यो, हो र, कति पैसा कहिले बचाइस् त? सेरेले भने, मेरो विवाहपछि हनिमुनमा दुईजनालाई धेरै खर्च लाग्छ भनेर म एक्लै गइदिएँ, श्रीमतीलाई लिएर गएन, अनि आधा पैसा बचाएँ नि त। हे त त्यति मात्र, त भन्दा म कति कन्जुस छु। सेरेले भन्यो, कसरी? धोतीले भन्यो, मैले त झन् मेरो स्वास्नीलाई एउटा केटासँग हनिमुनमा पठाएर पुरै पैसा बचाएँ नि। थुइक्क धोती तेरो बुद्धि, किन किन के भो र? मलाई देखिनस् केटो खोज्न पर्छ, त्यो बेला मैसँग पठाइदिनु पर्दैन? श्रोताबिन, तपाईहरू पनि बिहे गरिसकेपछि पैसा बचाउनुको लागि हनिमुन अर्कैसँग जाने अनि अर्कैसँग पठाउने नगर्नुहोस् है, त्यो त राम्रो भएन नि। नेपाली कल्चरमा त्यो अलि पच्दैन के। अब तपाईहरूलाई फेरि मनोरञ्जन दिने बेला भएको छ गीतबाट। आजकल नेपालमा महँगीले आकाश छुएको छ, तरकारी किन्नै सकिँदैन, एक मुठा सागको 25 रुपियाँ पुगिसक्यो अरे। त्यसैले यहाँ गीतमा पनि त्यही प्रकारको प्रस्तुति भइरहेको छ। यहाँ तरकारी एकदम महँगो छ, तरकारीको भाउ घटाउ भन्छ, अर्को भन्छ यो राम्रो तरकारी हो, भाउ घटाउने कुरा नगर भन्छ। अब यो गन्थन के गरिरहनु, हामी गीतैबाट सुनौ न है।
ल खर्साती पैसा भनिहालेको छु नि। ल यी 5, 10, 15, 20 रुपियाँ दिन्छु बाबु।
ल आयो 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 तरकारी आयो, ल साग आयो, साग साग साग।
ए म गएँ।
साग यता हेर नि, साग राख्ने हो दाइ। त्यो यस्तो तरकारी लिएर आउने, ग्राहक मेरो आउँदै आएन। हेर नानी, त्यस्तो गरी गर्नु पाउँदैन तिमी, मारिदिन्छ अनि। ए होइन तिमीलाई।
हिजो तिमीले सागमा घाँस मिसाएर ग्राहक मेरा छैनन् रिसाएर चर्को भयो भाउ, चर्को भयो भाउ, धेरै बासी देखिन्छ तरकारी अलि दाम घटाउ। सागमा घाँस मिसाएर ग्राहक मेरा छैनन् रिसाएर चर्को भयो भाउ, चर्को भयो भाउ, धेरै बासी देखिन्छ तरकारी अलि दाम घटाउ। चर्को भयो भाउ, धेरै बासी देखिन्छ तरकारी अलि दाम घटाउ।
ए भाउ घटाउन तिमीले दोष लाउने, सित्तैमा त
भाउ, चर्को भयो भाउ, धेरै बासी देखिन्छ तरकारी अलि दाम घटाउ। भएको मटर क्यारेट भित्र कुहिएका टमाटर, चर्को भयो भाउ, चर्को भयो भाउ, धेरै बासी देखिन्छ तरकारी अलि दाम घटाउ। चर्को भयो भाउ, धेरै बासी देखिन्छ तरकारी अलि दाम घटाउ।
ए तारी आउनु पर्छ है खोलानी, बटौलीको गर्मीले होला नि बटौलीको दाल, बटौलीको दाल, ताजा ताजा तरकारी ल्याएकी छु भाउना घटाउ है। पर्छ है खोलानी, बटौलीको गर्मीले होला नि बटौलीको दाल, बटौलीको दाल, ताजा ताजा तरकारी ल्याएकी छु भाउना घटाउ है। बटौलीको दाल, ताजा ताजा तरकारी ल्याएकी छु भाउना घटाउ है।
ए सधैँ ताजा भनेर ल्याउने बोराभित्र कुहिएकै मिसाउने, चर्को भयो भाउ, चर्को भयो भाउ, धेरै बासी देखिन्छ तरकारी अलि दाम घटाउ। भनेर ल्याउने बोराभित्र कुहिएकै मिसाउने, चर्को भयो भाउ, चर्को भयो भाउ, धेरै बासी देखिन्छ तरकारी अलि दाम घटाउ। चर्को भयो भाउ, धेरै बासी देखिन्छ तरकारी अलि दाम घटाउ।
ए सस्तो पाउँदा अरू सलिने, यति राम्रा केराउलाई दोष दिने, बटौलीको दाल, बटौलीको दाल, ताजा ताजा तरकारी ल्याएकी छु भाउना घटाउ है। अरू सलिने, यति राम्रा केराउलाई दोष दिने, बटौलीको दाल, बटौलीको दाल, ताजा ताजा तरकारी ल्याएकी छु भाउना घटाउ है। बटौलीको दाल, ताजा ताजा तरकारी ल्याएकी छु भाउना घटाउ है।
तिम्रो तरकारी अन्त काहीँ पनि बिक्दैन क्या हो? जहिले पनि मै कहाँ मात्रै लिएर आउँछु तरकारी।
तपाईँले भए एकदम धेरै पैसामा किनिदिनुहुन्छ नि त, त्यही भएर।
यो नि त कस्तो खालको मान्छे रहेछ, अन्त नबिकाए चाहिँ म कहाँ ल्याउने? सागले हो सागमा किरा, गोलभेडाले गोलभेडामा किरा। अहिले मार्दिन्छ अनि।
ए कैन बिके मेरामा आइछौ रे, झन् विषालु च्याउ पनि ल्याउँछौ रे, चर्को भयो भाउ, चर्को भयो भाउ, धेरै बासी देखिन्छ तरकारी अलि दाम घटाउ। मेरामा आउँछौ रे, झन् विषालु च्याउ पनि ल्याउँछौ रे, चर्को भयो भाउ।
र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com, नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा टुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत संगीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com मा लगन गर्नुहोस्। नमस्ते मित्र.com नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com। हाम्रो संसार अनलाईन रेडियो, तपाईको हर पलको इन्टरनेट साथी। देश विदेशको ताजा समाचार, गीत संगीत, रोचक जानकारी, विज्ञान प्रविधि, हास्य व्यङ्ग्य आदि। मनोरञ्जन र चेतनाको लागि हाम्रो संसार अनलाईन रेडियो एउटा अटोट अनि विश्वास निरन्तर यात्रामा हाम्रो संसार अनलाईन रेडियो 24 घण्टा तपाईहरूको साथ हाम्रो संसार अनलाईन रेडियो।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाइन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाइन रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
एक दिन बाबुले आफ्नी ज्ञानी छोरालाई भनेछन्, बाबु तिमी ज्ञानी छौ, पढी लेखेर ठूलो हुन्छौ अनि बिहे गर्छौ, त्यसपछि हाम्रो खुसीको लागि के गर्छौ? ज्ञानी छोराले तुरन्तै जवाफ दियो, चिन्ता लिनै पर्दैन नि बाबा, तपाईहरूको लागि वृद्ध आश्रम बनेको छ नि। आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, फेसबुकमा बिजी छ भनिदिए। बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, च्याटमा बिजी छ भनिदिए। प्रियाले सोध्लिन् नि खोइ प्रिय भन्लान्, अनलाइनमा आइहाल भनिदिए।
दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, साइबरमा छ भन्दिए। भाइले सोध्लान् नि खोइ दाजै भन्लान्, डेटिङ गाछ भन्दिए। भाउजूले सोध्लिन् नि खोइ देवर भन्लिन्, तिम्रै बहिनी भेट्न गाछ भन्दिए। साथीले सोध्ला नि खोइ जिग्री भन्लान्, भटी गाछ भन्दिए। सेरेको छोरा स्कुल जान नमान्दा रहेछ, सधैँ भागेर माछा मार्न जाँदो रहेछ। एक दिन सेरेले छोरालाई भनेछ, तँ त स्कुल जाँदैनस् रे, के हो तेरो चाल? छोराले भने, बाउ म भोलिदेखि स्कुल जान्छु। स्कुल गएर के गर्छस्? स्कुल गएर राम्रोसँग पढ्छु। पढेर के गर्छस्? डाक्टर बन्छु। डाक्टर बनेर के गर्छस्? पैसा कमाउँछु। पैसा कमाएर के गर्छस्? माछा मार्ने एउटा जाल किन्छु।
सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार .नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नुपर्ला? तपाईँको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansar.net। हाम्रो यो कार्यक्रमलाई तपाईँले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। A complete news portal online media, hamrosansar.net।
हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाईन रेडियो र पि.एन.एन. अनलाईन रेडियोमा लगन गर्नुहोस्। www.hsradio.hamrosansar.net र www.pravashinepali.com।
तपाईको आवाज हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज। प्रवासी नेपाली नेटवर्क पि.एन.एन. को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
हलवा वाला, बलवा वाला, गाड़ी वाला, साड़ी वाला, टैक्सी वाला, मैक्सी वाला, फाले वाला, भाले वाला, सुनो यार।
जहाँ ठोकिन्छ त्यही रोकिन्छ, जहाँ ठोकिन्छ त्यही रोकिन्छ, पैसा तिर्नेलाई बोकिन्छ, नतिर्नेलाई झ्याप्पै रोकिन्छ। को जाएगा नानी, को जाएगा, को जाएगा। हलवामा पर्यो बलवा, हलवामा पर्यो बलवा, हलवामा पर्यो बलवा, मेरो गाडी हल्का ठेलुवा, को जाएगा
हम जाएगा,
नानी को जाएगा, बाजे को जाएगा।
हम जाएगा, हम जाएगा,
हावामाथि हेलिकप्टर, हावामाथि हेलिकप्टर, नपढेर फुट्यो खप्पर, पढेको भए हुन्थे डाक्टर। को जाएगा
हम जाएगा,
नानी को जाएगा, कुने को जाएगा।
हम जाएगा, हम जाएगा,
कोही साथी इन्जिनियर, कोही साथी इन्जिनियर, कोही साथी ओभरसियर, आफू चाहिँ गोबरसियर। को जाएगा
हम जाएगा,
को जाएगा नानी को जाएगा।
हम जाएगा, हम जाएगा, कौन हम जाएगा, तुम जाएगा, कौन हम जाएगा, हम जाएगा, कौन तुम जाएगा, हम जाएगा, कौन हम जाएगा, तुम जाएगा, कौन हम जाएगा।
एउटा छुट्टै कथा, एउटा छुट्टै व्यथा, साहित्यको फरक धार, विभिन्न गीत सङ्गीतसँगै कथात्मक जीवनशैली। हाम्रो संसार अनलाइन रेडियोको तरङ्गमा उपन्यास र गीत, गीती उपन्यास, गीती उपन्यास।
सूचना, सन्देश, शुभकामना तथा चर्चित नेपाली गीत संगीतको साझ यो हो मनोरञ्जनात्मक कार्यक्रम गुड फ्राइडे। म दावा योन्जनको साथमा प्रत्येक साताको शुक्रबार नेपाली समयअनुसार राति 12 बजेदेखि 1 बजेसम्म मात्र हाम्रो संसार अनलाइन रेडियोमा। तपाईको संसार मेरो संसार, तपाई हामी सबैको एउटै संसार, यो हो अनलाईन रेडियो हाम्रो संसार। लगन गर्नुहोस् www.hsradio.hamrosansar.net। तपाई संसारको जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ। यो हो कार्यक्रम गुड फ्राइडे।
पि.एन.एन. अनलाइन रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
ए एउटा सूचना थियो, त्यो त भन्नै बिर्सेछु श्रोताबिन। तपाईहरू इजरायलमा हुनुहुन्छ भने इजरायलमा रहेका नेपाली अन्तर्राष्ट्रिय नेपाली कलाकार मञ्चले अगस्त 21मा एउटा रमाइलो कार्यक्रम गर्दैछ रे, सहभागी हुनको लागि नबिर्सनुहोस् है। यो सूचना सँगै आजको निर्धारित समय सकिन लागेको संकेत मैले पाइसकेको छु। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? मैले सुरुमै तपाईहरूसँग एनाउन्स गरिसकेको छु, आगामी हप्ताको एपिसोड विशेष एपिसोड हुनेछ, गाई जात्रा एपिसोड। त्यसैले तपाई पनि सक्रिय रूपमा यस कार्यक्रममा सहभागी बन्न चाहनुहुन्छ भने हामीलाई त्यस्ता हँसाउने खुराकहरू पठाउनुहोला। सक्नुहुन्छ तपाई आफै रेकर्ड गर्नुहोस्, सक्नुहुन्न हामीलाई पठाउनुहोस्, हामी रेकर्ड गर्नेछौँ। अथवा तपाईसँग त्यस्तो हँसाउने खुराकहरू छ भने मलाई स्काइपीमा एड गर्नुहोस् र स्काइपी मार्फत म तपाईँको भोइसलाई पनि रेकर्ड गर्नेछु अनि यस कार्यक्रममा म प्रस्तुत गर्नेछु। हाँस्ने अनि हँसाउने क्रममा कुनै हास्यात्मक प्रस्तुतिहरू कथम कदाचित कसैको जीवनसँग मेल खाएमा त्यो संयोग मात्र हुनेछ। त्यसैले श्रोताबिन, यो प्रस्तुतिहरू जुन यहाँ पस्केको छ यो मात्र हँसाउनको लागि हो भन्ने तपाईहरूले सम्झिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यतिन्जेलसम्मको लागि हाम्रो कार्यक्रम सुन्नुभयो, धैर्यताका साथ सुनिदिनुभयो, त्यसको लागि तपाईहरू सम्पूर्ण श्रोतालाई म सागर श्रेष्ठको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। समयको बावजुद पनि यस कार्यक्रमलाई चाहेर पनि सुन्न नसक्नु हुने तपाई अन्य श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईसँग चाहना त थियो नि सुन्ने, तर सुन्न सक्नु भएन, केही छैन। हामी यो कार्यक्रमलाई पुनः प्रसारण गर्नेछौँ बिहिबार नेपाली समय अनुसार 2 बजेदेखि 3 बजेसम्म। त्यो बेलामा पनि तपाईले आफ्नो समयलाई निकालेर यो कार्यक्रम पुनः सुन्न सक्नुहुनेछ। श्रोताबिन, अब धेरै गन्थन के गरौं, अर्को हप्ता हाम्रो भेट हुने नै छ। त्योभन्दा अगाडि पनि हामी बिहिबारको चौतारीको बसाइमा भेट हुने नै छौं। बिहिबारको चौतारीको बसाइमा मिठो मिठो सिर्जनाहरू लिएर आउनु हुनेछ भन्ने विश्वासको साथ आजलाई ओझेलमा पर्ने अनुमति चाहन्छु। कार्यक्रममा सहयोग पुर्याउनु हुने सम्पूर्ण मित्रहरूमा धेरै धेरै धन्यवाद। धन्यवादको पात्रहरू हुनुहुन्छ बुनुजी, रबिनजी, सुरजजी, विपिनजी, केएम पौडेलजी, खगेन्द्र बास्तोलाजी र अन्य श्रोताहरू। कतिले मलाई हँसाउने खुराकहरू पठाइरहनु भएको छ, सबैको खुराकहरू समेट्न सकिरहेको छैन, मैले क्यूमा राखेको छु। तपाईहरूले पठाउनु भएको खुराक बजेन भनेर नरिसाउनुहोला। आगामी दिनहरूमा म यस कार्यक्रम मार्फत प्रस्तुत गर्ने नै छु। तपाईहरूले धैर्य धारणा गर्नुहुनेछ भन्ने मलाई आशा छ। मसँग धेरै यस्तो हँसाउने खुराकहरू आइरहेको छ, क्रमिक रूपमा म प्रस्तुत गर्दै जानेछु। आजलाई बिदा माग्नुभन्दा पहिले तपाईहरू सबैमा धेरै धेरै सम्झना अनि आउँदै गरेको गाई जात्राको गाई जात्रै नमस्कार टक्र्याउँदै प्राविधिक सहयोगी मित्र उद्धव तामाङ र म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ आजलाई ओझेलमा पर्ने अनुमति चाहन्छु। नमस्कार।